हेलो साथीहरु, पाठक मिडियामा स्वागत छ। आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई भेरी डिफ्रेन्ट वेज, तीन चारवटा डिफ्रेन्ट तरिकाले चाहिँ तपाईहरुले कसरी आफ्नो युट्युबको भिडियोको लागि ब्युटिफुल थम्बनेल बनाउन सक्नुहुन्छ भनेर म कुरा गर्नेछु यो भिडियोमा है त। त्यसैले यो भिडियो पुरा हेर्नुहोस्। यसमा म तपाईलाई फोटोसप चलाउन आउँछ आउँदैन, यस्ता टुलहरू आउँछ आउँदैन, डिजाइनिङ कन्सेप्ट छ कि छैन, यो केही फरक पर्दैन। म यो तीन चारवटा टुलहरू आइडियाहरू दिनेछु जस मार्फत तपाईहरुले मजाले आफ्नो युट्युबको लागि एकदम इन्ट्रेस्टिङ थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। त्यसैले हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियो हेरेर सब्सक्राइब गर्नुहोस्। यहाँबाट तल रातो सब्सक्राइब बटन छ अनि सब्सक्राइब बटन भन्दा उता बेल आइकन पनि छ, बेल आइकनमा थिचेर हामीलाई हाम्रो नोटिफिकेसनहरू हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको भिडियो।
आजको यो भिडियोमा चाहिँ हामी तपाईलाई विभिन्न चार पाँचवटा आइडियाहरू, टेक्निकहरू, कन्सेप्टहरू दिनेछु जसमा चाहिँ तपाईहरूले मजाले आफ्नो युट्युबको भिडियोको लागि एकदमै राम्रो I catching thumbnail बनाउन सक्नुहुन्छ। त्यसको लागि सुरु गरौँ। हामी दुई तिनवटा टुलहरू चलाउनेछौँ। त्यसको लागि सबभन्दा पहिला सबैसँग हुने पेन्ट टुल, पेन्ट टुलबाट पनि मजाले आफूलाई चाहिने थम्बनेल, युट्युब थम्बनेल चाहिँ बनाउन सकिन्छ। त्यसको लागि चाहिँ पेन्ट खोल्नुपर्नेछ। पेन्ट खोलिसकेपछि रिसाइजमा गएर यसलाई हामी साइज दिन्छौँ, पिक्सेल दिनुपर्छ यसलाई। अनि युट्युबको थम्बनेल, राम्रो थम्बनेलको लागि 1280 बाई 720 को चाहिँ हामीलाई साइज चाहिन्छ। अब यसमा चाहिँ हामीले जे जे बनाउनु पनि सक्छौँ। हामीले 1280 बाई 720 त हो नि त, ठिक छ। ल, यसमा चाहिँ अनि हामीले के गर्छौँ भन्दाखेरि अब पेन्टमा बनाउन सक्ने भनेको सिम्पल टेक्स्टहरू राखेर चाहिँ बनाउन सकिन्छ। जस्तै यसमा हामी बनाउँ, अहिलेको लागि के बनाउँ भन्दा एउटा रेक्टेङ्गल हामी लिन्छौँ यसरी। ल, यसलाई हामी ब्ल्याक कलरले नै फिल गर्थ्यौँ है, यसरी फिल भयो। अब यसमा हामी यहाँ माथि पनि कलर फिल गर्न सक्छौँ यसरी, अरू अरू कलर चुज गरेर यसरी। ल, रेड फिल गरिदिउँ यसरी है, पनि ठिक छ। ब्लू राखिदिउँ कस्तो हुन्छ। यसरी हामी कलर फिल गर्न सक्छौँ। यसरी कलर फिल गर्दाखेरि चाहिँ यो आँखा खाने कलरहरू जस्तो हाई कन्ट्रास्ट भएको कलरहरू युज नगरौँ। अब यसमा हामी टेक्स्ट राखिदिउँ यसरी, अनि कलर यसरी मिलाउनु पर्छ। जस्तै निलोमा व्हाइट राख्दाखेरि राम्रो हुन्छ यसरी, यसमा सबैतिर व्हाइट राख्दा राम्रो हुन्छ। थम्बनेल भन्ने यसलाई अलिकति सानो बनाइदिउँ। सानो बनाउन यसमा गएर चटक्क सानो बनाउन सकिन्छ। 100 हान्यो, अझै भएन, 90 हान्यो है त, अझै भएन, 70। ल, अब यो यता आयो, यसलाई हामी यहाँ राखिदिउँ। यसलाई हामी कलर चेन्ज गर्न सक्छौँ। यसरी सेलेक्ट गऱ्यो अनि येल्लो बनाइदियो है। Let's create, ठिक छ। यसलाई हामी तल राखिदिउँ न त, थम्बनेललाई तल राखिदिउँ। Let's create चाहिँ ठिक छ। यो 140। यसको फन्ट पनि हामीले यसमा यहाँ माथि गएर चेन्ज गर्न सक्छौँ, फन्टहरू कस्तो राख्ने भनेर। तर अघिकै ठिक छ फन्ट। अब यसलाई हामी येल्लो रेड बनाइदिउँ, कस्तो हुन्छ रेड बनाउनु? ठिक छ, रेड बनाउँदाखेरि त्यति राम्रो देखिएन, यसलाई येल्लो बनाइदिउँ। अनि यसमा तल थम्बनेल भनेर यसलाई हामी व्हाइट बनाइदिउँ अनि साइज 120। यसलाई हामी यहाँ फिट गरौँ। ल ठिक छ, यति गर्दाखेरि ठिक छ। ल, तपाईँको यति थम्बनेल भयो। यसमा चाहिँ अब पेन्टमा चाहिँ कस्तो खाले तपाईँले बनाउन सक्नुहुन्छ भने टेक्स्टमा, थम्बनेलमा टेक्स्ट राखेर भिजिटर तान्नु छ भने तपाईँले पेन्टमा यसरी सिम्पल 5 मिनट पनि लाग्दैन, यसरी तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। अब यसलाई सेभ गर्ने बेलामा फाइल सेभ एज गरौँ।
अनि सेभ एज गरेर डेस्कटपमा मैले राख्छु थम्बनेल 1 भनेर। ल, यो PNG मा सेभ भयो। अब यसरी हाम्रो फाइल यहाँ सेभ भइसकेको छ। यो चाहिँ हामीले पेन्टबाट बनायो। सिम्पल यसमा के गर्यो भन्दाखेरि कलर फिल गर्यो ब्याकग्राउन्डमा, पछाडि कलर फिल गर्यो अनि आफूलाई चाहिने टेक्स्ट लेखेर टेक्स्टलाई पनि आफूलाई मनपर्ने कलर, आफूलाई सुइटेबल, युजरलाई सुइटेबल हुने खालको कलर दिएर यसरी थम्बनेल बनायो। यसमा हामीले यो चाहिँ केमा भन्दाखेरि पेन्टमा, अब पेन्टमा गरिसकेपछि अब अर्को भनेको फोटोसप भनेको सबैले गर्ने भनेको फोटोसप फाइल न्यूमा जाउँ। फोटोसप खोलेपछि फाइल न्यूमा जाउँ। यसमा पनि हामीले सुरुमा साइज राख्नु पर्यो। त्यसको लागि यहाँ जाउँ, थम विड्थमा जाउँ, 1280 बाई 720। हाइट र वाइथ दिइसकेपछि क्रिएट गरौँ। क्रिएट गरेपछि हामीलाई एउटा वर्क स्पेस आयो। अब यसमा तपाईले के कस्तो राख्ने, जस्तै अब लोगोहरू राख्ने, कतै फोटो राख्ने, फोटो राख्नु पर्यो अरे तपाईलाई भनेदेखि यसमा फोटो राख्नु, जस्तै सलमान खानको फोटो राख्नु पर्यो अरे तपाईले भनेदेखि यसरी फोटोमा जाउँ। यो फोटो यसरी यहाँ कपी गर्न सकिन्छ, कपी गरौँ अनि यसमा पेस्ट गरिदिउँ। कपी भएन के हो, राइट क्लिक कपी गरौँ, यसमा पेस्ट भयो है। अब यसलाई हामी साइज अनुसार मिलाउँ, यसलाई थिचेर तानौँ। हजुर, ल थिचेर तानौँ। यसमा मैले रुलर एन्ड गाइडलाइन्सहरू चाहिँ यहाँ सो गरेको छु, यसलाई हाइड गरिदिउँ नि त है, रुलर हटाइदिउँ, सो ग्रिड पनि हटाइदिउँ। ल, यसरी चट्ट आइसकेको छ। अब यसमा यति गरिसकेपछि हामी टेक्स्टहरू राख्न सक्छौँ, जस्तै टेक्स्ट बक्स राख्नु छ भने फोटोसप चाहिँ अलिक गाह्रो नै हुनसक्छ है, डिजाइन नगरिरहेको मान्छेको लागि चाहिँ फोटोसप गाह्रो हुनसक्छ। यो चाहिँ यसरी यहाँ मैले तानिदिएँ, क्रिएट न्यू लेयर, अनि मैले अल्टर टेल फिल गरेँ, यसमा मैले फिल गरेँ। अब यसमा टेक्स्ट लेख्न पनि सकिन्छ, टेक्स्टमा थिचेर थम्बनेल भने यो फन्ट चेन्ज गरौँ, त्यहाँ थिचेर हामीले फन्ट चेन्ज गर्न सक्छौँ। यसरी यहाँ अलि स्लो भइरहेको छ यो है, यहाँ थिचौँ अनि यहाँ फन्टहरू आउँछ, यसरी राख्दै जाउँ, त्यहाँ चेन्ज हुँदै जान्छ, जुन चाहिँ सुइटेबल हुन्छ, जुन चाहिँ मनपर्छ त्यो चाहिँ राख्न सकिन्छ। स्याम्पल ठिक छ, ल यसमा यो राखिदिएँ, इन्टर गरिदिउँ। अब यसलाई साइज मिलाउन सकिन्छ, यो बक्सभित्र आउने गरी साइजमा जाउँ, 50, ठिक छ। ल सेलेक्ट गरौँ, यहाँनिर यसरी तानौँ। ल यो थम्बनेल भयो यसको लागि। अब यसलाई फाइल सेभ एज गरेर डेस्कटपमा PNG फाइलमा हामी सेभ गर्छौँ यसलाई। Photoshop large format Photoshop PNG फर्मेटमा सेभ गर्छौँ हामी। ओके, फाइल सेभ एज JPG मा सेभ गरे पनि हुन्छ है। यसलाई यहाँ अप्सन देखाएको छैन, यसमा हामी जाउँ THUME अनि thumbnail dot JPG मा सेभ गर्छौँ हामी। ठिक छ, यसो गरिदिउँ यसलाई यता, यस ओके।
अब डेस्कटपमा यो हाम्रो थम्बनेल सेभ भयो। ल, डेस्कटपमा जाउँ, ए कता सेभ भयो, ठिक छ, यसरी जाउँ। यसमा थम्बनेल चाहिँ अब सेभ भइसकेको छ यसरी। अब त्यस्तै गरी अर्को आइडिया भनेको चाहिँ के छ भन्दाखेरि अर्को भनेको हामी चाहिँ पावर पोइन्टको युज गरेर पनि गर्न सक्छौँ। पावर पोइन्टमा सबभन्दा सजिलो हुन्छ थम्बनेल बनाउनको लागि। यसमा मजाले आफ्नो फोटोहरू कटिङ गरेर लिन मिल्छ यसमा, अनि मजाले गर्न सकिन्छ। पावर पोइन्टबाट जस्तै तपाईहरुलाई डिजाइन गर्न, थम्बनेल डिजाइन गर्ने कुनै पनि आइडिया छैन भने चाहिँ पावर पोइन्टबाट एकदम बेस्ट हुन्छ। फोटोहरू राखेर बनाउनु छ भने, अथवा फोटोहरू राख्नु छैन, टेक्स्ट मात्रै भिजिबल होस्, टेक्स्ट पढेर चाहिँ आओस् भन्ने छ भनेदेखि पावर पोइन्ट पेन्टबाट पनि हुन्छ। यसमा जाउँ, ब्ल्याङ्क प्रेजेन्टेसन सानो पावर पोइन्टमा है, अनि यसमा कस्टम डिजाइनहरू पनि हुन्छ, त्यो डिजाइनहरू युज गरे पनि हुन्छ, नभए हटाए पनि हुन्छ। अब यो हामीलाई टेक्स्टहरू अहिले चाहिँदैन, डिलिट गरिदिएँ मैले। अनि यसमा जाउँ, डिजाइनमा जाउँ। डिजाइनमा गएपछि स्लाइड साइज भन्ने छ, अनि हामीले वाइड स्क्रिन 16:9 यो रेसियो लियो भने तपाईँको थम्बनेल यसमा बनाउनु मिल्छ। अब यसको लागि यहाँ डिजाइनहरू पनि छ, यसरी डिजाइनहरू चुज गर्नु पनि सकिन्छ, नभएदेखि आफ्नै डिजाइनहरू युज गर्नु पनि सकिन्छ, यसमै पनि बनाएर पनि सकिन्छ। यहाँ कलरहरू अप्सनहरू टन्नै छ है। कसरी अब एक्सपर्टिज हुने भन्ने कुरा चाहिँ त्यो अब तपाईँहरूको कुरा, कसरी पावर पोइन्टमा एक्सपर्टिज हुने, कसरी खतरा डिजाइनहरू बनाउने यसमा भन्ने कुरा चाहिँ अब मान्छेमा आफूमा भर पर्छ, आफूले कति गर्न सकिन्छ भन्ने कुरा हो। मैले यसमा यो भिडियोमा भन्न खोजेको चाहिँ के भन्दाखेरि तपाईँले थम्बनेल चाहिँ विभिन्न तरिकाले बनाउन सक्नुहुन्छ आफ्नो युट्युबको लागि, विभिन्न तरिकाले। फोटोसपै चलाउनुपर्छ भन्ने होइन, तपाईँ विभिन्न तरिकाले बनाउन सक्नुहुन्छ। यो पावर पोइन्टबाट पनि मजाले धेरै थरी बन्छ। सबभन्दा सजिलो चाहिँ मलाई पावर पोइन्ट लाग्छ है। पावर पोइन्टबाट मजाले बनाउन सकिन्छ। यहाँ टेक्स्ट बक्समा जाउँ, टेक्स्ट यसरी हाल्यौँ अनि थम्बनेल भनेर भने अब यो अलाइन टेक्स्ट भन्ने छ, यसलाई टेक्स्ट डिरेक्सनमा हामीले यो त यस्तो होरिजेन्टल हुनु पर्यो नि त, यस्तो छ है। अब यसलाई हामीले वर्ड आर्टबाट यहाँ अप्सन छ, यो टेक्स्टलाई यतिकै हामीले डिजाइन गर्न सक्छौँ है त। यसलाई हामीले स्टाइलहरू दिन सक्छौँ, क्विक इफेक्टहरू, फर्मेट छ, यो फर्मेटमा गएर हामीले यसरी दिन सक्छौँ। कस्तो खाले बनाउने त भनेर टक्क यस्तो यस्तो। अब यसलाई साइज बढाइदिउँ, साइज बढाएपछि यतिकै राम्रो देखिन्छ। टक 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 टक, ब्युटिफुल थम्बनेल। ल, यो ब्युटिफुल थम्बनेल बन्यो। अब यसमा अब आफ्नो फोटोहरू राख्नु छ अथवा केही छ भने कपी गर्न सकिन्छ, नभए यहाँ सेपहरू पनि हुन्छ, यसमा सेप्सहरू पनि राख्न मिल्छ। यसरी सेप्सहरू यसरी तानौँ अनि यसलाई कलर गरिदिउँ होइन त। सेप फिलमा यहाँनिर सेप फिलमा गएर यसरी कलर दिउँ, कस्तो खाले कलर बनाउने, त्यस्तो बनाउने हो कि यस्तो बनाउने हो कि व्हाइट बनाउने हो कि पुरै व्हाइट। अब सेप आउटलाइन चाहिँ ब्ल्याक दिउँ, उस्तै उस्तै कुराहरू आउँछन्। ब्युटिफुल थम्बनेल यस्तो भइसक्यो। ल, अब यसरी बनाउन सकियो। अब यसलाई फाइलमा जाने, सेभ एज गर्ने, अनि त्यस पछाडि डेस्कटपमा जाउँ। डेस्कटपमा हामी यसलाई PNG फर्मेटमा अथवा JPG फर्मेटमा सेभ गर्न सकिन्छ। यसलाई हेर्ने जाउँ, यहाँ अप्सनहरू टन्नै छ, PNG JPG मा हामी सेभ गरौँ यसलाई। थम्बनेल यो चाहिँ 3 है, थम्बनेल 3 भइसक्यो। जस्ट this one, यो स्लाइड मात्रै हामी सेभ गर्छौँ यसलाई है। अब डेस्कटपमा गएर हेरौँ त के छ। डेस्कटपमा हामी जाउँ, थम्बनेल कति भनेर बसेको छ, थम्बनेल यहाँ छ।
थम्बनेल 3 भनेर डेस्कटपमा यसरी बसिसक्यो। ब्युटिफुल थम्बनेल सबभन्दा सजिलो तरिकाले यसमा बनाउन सकियो पावर पोइन्टमा। अब त्यो पनि झ्याउ लाग्छ भने अर्को वे छ, अनलाइनमा कसरी गर्न सकिन्छ त भने canva.com भन्ने एउटा प्लेटफर्म छ। यसमा हामीले साइन अप गर्नुपर्छ, लगइन विथ गुगलबाट लगइन गर्न सकिन्छ। अनि यसमा फ्यु क्लिक्स ड्र्याग एन्ड ड्रपबाट चाहिँ रमाइलो एकदम राम्रो थम्बनेल बनाउन सकिन्छ। यसमा लगइन गरौँ। लगइन गरिसकेपछि यसमा आफ्नो फोटोहरू पनि युज गर्न सकिन्छ। यसमा फ्रीमै इमेजेसहरू पनि आइकनहरू पनि धेरै कुरा दिएको हुन्छ, त्योबाट पनि बनाउन सकिन्छ। यो क्यानभाबाट चाहिँ धेरै डिजाइनहरू बनाउन सकिन्छ। मैले पनि अलिअलि डिजाइनहरू यहाँ बनाएर राखेको छु है। अनि यसमा चाहिँ अब युट्युबको लागि चाहिँ के गर्ने भन्दा युज कस्टम डाइमेन्सन गर्ने, यहाँ वाइट दिने 1280 बाई 720 को दिने, त्यसपछि यो वर्क स्पेस आउँछ एउटा। अनि त्यसमा तपाईलाई कस्तो खाले स्टिकरहरू चाहिन्छ कि के चाहिन्छ त्यो कुराहरू चाहिँ युज गर्न सकिन्छ। यसमा ब्याकग्राउन्डहरू पनि दिइरहेको हुन्छ, आफ्नै ब्याकग्राउन्ड पनि युज गर्न मिल्छ। लेआउटहरू कसरी राख्ने, इमेजै इमेज राख्ने हो कि कस्तो, ब्याकग्राउन्डमा जाने, ब्याकग्राउन्डमा यहाँ प्लेन कलर पनि दिएको हुन्छ अनि डिजाइन भएको कलरहरू पनि दिएको हुन्छ। त्यसमा कसरी राख्ने आफूले भनेर यसरी चुज गर्न सकिन्छ। यो एउटा ब्याकग्राउन्ड भयो। अनि टेक्स्टहरू कसरी राख्ने, एलिमेन्ट्सहरू हुन्छ यसमा, एलिमेन्ट्समाहरू सेप्सहरू राख्ने कि आइकनहरू राख्ने कि इलस्ट्रेसन डिजाइनहरू राख्ने कि के छ, सबै कुराहरू यसमा चाहिँ सिकाउँछ। सिकाउँछ भन्नाले देखिन्छ अनि तान्दै आफूले हाल्न मिल्छ क्या। यसमा आइकन्सहरू छ यसमा। अनि थम्बनेलहरू कसरी बनाउने भन्दाखेरि यो चट्ट यसरी तानौँ, यहाँ राखौँ। यसको पनि कलर चेन्ज गर्न सकिन्छ है। यसको जाउँ यहाँ कलरमा चुज गरौँ, यहाँ रेड बनाइदिउँ, येल्लो बनाइदिउँ, ग्रिन बनाइदिउँ, जस्तो आफूलाई इन्ट्रेस्ट छ त्यस्तै बनाउन सकिन्छ। अब ग्रिन बनाइदिएँ मैले। अब यसमा टेक्स्ट चुज गरौँ एउटा। टेक्स्टको पनि यहाँ विभिन्न कलर फर्मेटहरू छ, डिजाइनहरू छ, कुन चाहिँ युज गर्न पर्फेक्ट हुन्छ त्यसरी युज गर्न सकिन्छ। यहाँ क्लिक गरौँ, क्लिक गरेपछि आउँछ यसमा। क्लिक गरौँ अनि यहाँ आइसक्यो है। अब यसमा हामीले डबल क्लिक गरेर टेक्स्ट एडिट गर्न सक्छौँ। ल अघि यो स्लो भएर सबै आइरहेछ है अहिले। यसमा जाउँ, यो फेरि हटाइदिउँ, back space, delete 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 गरिदिनु, सबै आयो। ल यसमा हामी टेक्स्ट राखिदिउँ, let's make thumbnail अनि अब यसमा साइज बढाउन सकिन्छ। यसरी टक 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 कति बनाउनु, यसलाई माथि सारौँ यहाँ, अनि अझै बढाइदिउँ है, 120 राखिदिउँ, माथि सारौँ यसरी थिचेर, 120 धेरै भयो जस्तो छ, 104 मा जाउँ अनि 104 पनि धेरै भयो, 80 ल यति गर्दा ठिक छ। अब यसलाई बोल्ड बनाइदिउँ नि त एउटालाई, बोल्ड बनाइदिउँ, कलर पनि चेन्ज गर्ने भए ठिकै हुन्छ, कलर पनि चेन्ज गरिदिउँ त यसको। यहाँ जाउँ अनि रेड बनाइदिउँ यसलाई, रेड खै त रेड हुँदो रहेछ के हो, यसलाई यो कलर दिउँ न त, भएन भएन, एउटा ब्युटिफुल कलर दिउँ त, ग्रिन दिँदाखेरि ठिक हुन्छ, ग्रिन। ल let's create beautiful thumbnail भनेर भयो। अब यति गरिसकेपछि यसलाई के गर्ने, डाउनलोड गर्ने। डाउनलोड गरौँ, पिएनजीमा भनिरहेको छ, ठिक छ, ओके, डाउनलोड गरौँ। अनि डाउनलोड गरिसकेपछि अब त्यहाँ युज गर्न मिल्यो। अनि अर्को भनेको अर्को आइडिया हामीसँग के छ भन्दाखेरि मोबाइलमा छ है, यो यहाँ डाउनलोड here भनेर डाउनलोड गरौँ यो। अनि अर्को भनेको चाहिँ मोबाइलबाट कसरी बनाउन सकिन्छ त थम्बनेल भन्दाखेरि थम्बनेल मेकर भनेर विभिन्न एन्ड्रोइड एप्लिकेसनहरू चाहिँ एभाइलेबल छ है। प्ले स्टोरमा, गुगल प्ले स्टोरमा टन्नै छ एन्ड्रोइडको एप्लिकेसनहरू। त्यो एप्लिकेसन युज गरेर मजाले यस्तै गरी जसरी हामीले कम्प्युटरमा गरिरहेछौँ त्यसै गरी टेक्स्टहरू एड गर्ने, इमेज एड गर्ने, अनि त्यसलाई पिएनजी अथवा जेपिजी फाइलमा सेभ गर्ने अनि थम्बनेल त्यसरी मजाले बनाउन सक्नुहुन्छ। आफ्नो युट्युब भिडियोको लागि बबाल थम्बनेल बनाउन सक्नुहुन्छ है त। त्यो यति थियो आजको भिडियोको लागि। आज हामीले के के सिक्यौँ भन्दाखेरि पेन्टबाट कसरी बनाउन सकिन्छ युट्युब थम्बनेल, पावर पोइन्टबाट कसरी बनाउन सकिन्छ, एडोब फोटोसपबाट कसरी बनाउन सकिन्छ, अनि अनलाइन टुलहरू कसरी जस्तै क्यानभाबाट कसरी बनाउन सकिन्छ, अनि मोबाइल चलाउनुहुन्छ भने मोबाइलबाट थम्बनेल मेकर एप्लिकेसनहरू युज गरेर कसरी बनाउन सकिन्छ भन्ने कुराहरू यो भिडियोबाट जान्यौँ हामीले। हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो भिडियोभन्दा तल रातो सब्सक्राइब बटन छ, त्यहाँ थिचेर सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन पनि थिच्नुहोस्। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् अनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। पाठ्याङ मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।